प्रोग्राम के सोच्नु भएको छ त? त्यस्तो त होइन। आज सहिद दिवस हो। हामी 27 जुलाई हरेक वर्ष नै शहीदहरूको श्रद्धाञ्जलीको र उहाँहरूको सम्झनामा कार्यक्रम आयोजना गर्छौँ र आज त्यही कार्यक्रम हो।
अनि जुन शहीदहरूलाई सधैँ वर्षैपछि प्रोग्राम त हुन्छ तपाईँहरूको है, तर कतिजनाले अब त्यो शहीदको फ्यामिलीले गभर्मेन्ट जब पायो होला, कतिले पाएको छैन, चाहिँ नपाउनेहरूलाई चाहिँ तपाईँहरूको यस्तो के टिमहरू बनाउनु भएको छ? मैले यो कुरो अघि पनि गरेँ है।
होइन, पोस्ट 2007 17 भनौँ अथवा 7 भन्दा अगाडिको त सबै त्यस्तो डिटेल छैन, प्रायः प्रायः उहाँहरूले पाइसकेको छ। यता त्यहाँदेखि यता जस्तो 17मा हुन् जति पनि शहीद भएकोहरूलाई त गरेको हो र त्यसमा जसले इच्छा गर्यो उहाँहरूले त जिटिएमा कन्ट्र्याक्चुअल बेसिसमा भए पनि काम दिइरहेको छ, उहाँहरूले गरिरहनु भएको छ। अब कतिले इच्छा गरेन, किनभने त्यो ट्याग अहिलेसम्म भेटेको छैन। कतिले त्यो एउटा इमेज बिगार्ने काम गर्थ्यो, उहाँहरू त्यो जातिको विरोधी हो, उहाँहरू यस्तो हो भन्ने त्यो माइन्डसेट हालिदिएर कतिजनाले चाहिँ हामीले अफर गर्दा पनि उहाँहरूले लिनु मान्नु भएन, त्यो अर्कै कुरो। नत्र भनेदेखिलाई प्रायः प्रायलाई त गरिसकेको।
यस्तो खालको तपाईँहरूले कुनै डाटा कलेक्टहरू गर्नुभएको छ?
तर अब डल्लै अब त्यो 86देखिको यताको चाहिँ अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ। त्यो त अब कति बेलाको एक्ज्याक्टली डेटा पनि छैन भन्नु भनेदेखिलाई हेर्नुहोस्, कालिम्पोङमा मैले भुलिहालेँ कति छ, खरसाङको अफिसियली 10जना छ। आज हाम्रो यहाँ दार्जिलिङको रेकर्ड हेर्नुहुन्छ भने 225जना मात्रै छ। अब भन्छ 1200। यो पुरा यस्तो हामी जेमा पनि ठिक ढङ्गले डेटासँग ठिकसँग हामी मिलाएर काम गर्दैनौँ। 1200 1200 भन्छ, 1200 कहीँ पनि भेटेको छैन अहिलेसम्म। दार्जिलिङमा मात्रै अहिलेसम्म त्यो पनि 86देखि यताको हाम्रोमा कम्प्लिट डेटा तपाईँको फ्यामिलीको गाउँको नामदेखि लिएर डल्लै भएको 225जना छ।
आज भनेपछि 225जना तपाईँहरूले डाक्नु भएको छ।
225जना मात्रै हो दार्जिलिङको। अब त्यसमा कति आउनुहुन्छ आउनु हुँदैन, कतिको पार्टिसिपेसन हुन्छ हुँदैन त्यो अर्को कुरो। तर दार्जिलिङ सब डिभिजनभित्रको चाहिँ कम्प्लिट 225जना मात्रै छ अनि खरसाङको 10जना।
225जनालाई आज तपाईँहरूले के गर्नुहुन्छ? उनीहरूलाई के दिनुहुन्छ?
उहाँहरूलाई अब हामी केही सम्मान, अब त्यही टोकन अफ लभ भनौँ, त्यो अलिकति उहाँहरूलाई एउटा गर्छौँ, त्यति हो। अरू त के गर्न सक्छौँ र उहाँहरूको सम्झनामा।
दाजु, भागक्रमको अध्यक्षले स्वयंले उहाँले उठान गर्ने समय आएको छ, कहिले आउला यो समय अलिकति?
त्यो मलाई थाहा भएको त म भनिहाल्थेँ नि समय आयो भनेर। त्यो समय हामीले अथवा तपाईँले भनेर हुँदैन, जब यसको समय आउँछ सबै पक्षबाट एउटा सल्लाह लाउनु थालेपछि समय आउँछ जस्तो लाग्दछ। अहिले चाहिँ अब सठिक समय हो जस्तो लाग्दैन अहिले चाहिँ। अब र पनि देख्दैछौँ, हामीले हेर्दैछौँ राजनीति डेभलप भइरहेको छ, केही गर्दा पनि नभएर शहीदको नाममा राजनीति हुने कामहरू हुँदैछ। अब यो सब गर्नु हुँदैन, शहीदलाई शहीदको जग्गामा राख्नुपर्छ। उहाँहरूको जुन त्याग छ, बलिदान छ, त्यो चाहिँ हामीले राजनीतिदेखि अलिकति माथि राखेर काम गर्न सक्नुपर्छ।
आज हाम्रो पार्टीले एक घन्टाको बन्द डाकेको थियो, त्यसको फलस्वरूप भएको प्रमुखले पनि बन्द नगरिदिने अपिल गरेको छन्। यसमा के भन्नुहुन्छ एक घन्टा?
अब उहाँहरूको इच्छा हो, हामी विरोध गर्नु पाउँछौँ। अब बन्द भनेको त हामीले बन्द गर्नु हुँदैन भन्ने हो नि त। यो एक घन्टा भन्ने चाहिँ यो जहाँसम्म लाग्छ एउटा उहाँहरूले हुन्छ नि एक्सपेरिमेन्ट, त्यो पाइलट प्रोजेक्ट जस्तो भन्छ नि, कतै हुन्छ कि भन्ने, उहाँ बन्द गर्ने पक्षमा पछिबाट गइहाल्छ। त्यस्तै गर्नु खोज्छ, के न्यु पाउँ र बन्द गरौँ, यस्तो तत्त्वहरू खालि यो पार्टी मात्रै होइन, धेरैवटा यस्ता तत्त्वहरू छ। कसरी हुन्छ, के प्रकारले हुन्छ, डिस्टर्ब गरेर के गरेर हुन्छ, दार्जिलिङलाई अलिकति अशान्त बनाऊ भन्नेपट्टि छ, अनि कसरी हुन्छ आफ्नो यो पार्टी चाहिँ बढाउँ भन्नेपट्टि छ। अब यो हुन्छ, नेचुरल हो। पहिला पनि पहिलाको 19को इलेक्सनमा पनि तपाईँको जुन प्रकारको म्यान्डेट आयो एमपी इलेक्सनमा, त्यो भइसकेपछि दार्जिलिङको बोर्डलाई तहस नहस पारियो, लथालिङ्ग भएर एडमिनिस्ट्रेटरले चलायो। त्यहाँदेखि पछिबाट अहिलेको जुन म्यान्डेट आयो, म्यान्डेट आउँदाखेरि एकदमै अब लिडमा छ, सबै प्राय प्राय सबै जग्गाबाट जितेको, सबै प्राय प्राय सबै जितेको कन्स्टिट्युएन्सीबाट जितेपछि चाहिँ त्यो जुन डल्लै भोट देख्दाखेरि चाहिँ अलिकति लोभ्याएको छ हाम्रो विपक्षमा रहेको पार्टीहरूले चाहिँ। यो डल्लै जुन म्यान्डेट छ, यो म्यान्डेट चाहिँ हाम्रो पनि डल्लो पाऱ्यो भनेदेखिलाई चाहिँ हामी सत्तामा पुग्नु सक्ने रहेछौँ। यो भएको प्रमुखसँग रिसाएको, क्षुब्ध बनेको, उनीहरूलाई मन नपरेको, उनीहरूलाई नचुराएको, नरुचाएकोहरू त हामी मेजोरिटीमा रहेछौँ। र कस्तो प्रकारले हुन्छ यो जुन भोट छ, जुन यो म्यान्डेट छ, यसलाई चाहिँ हामीले डल्लो चाहिँ के पाराले पारौँ भन्दाखेरि चाहिँ सबैभन्दा सजिलो चाहिँ गोर्खाल्यान्ड र शहीद हो। र त्यसको घोडा चढेर चाहिँ राजनीति गर्नु चाहिँ हुँदैन, यसको चाहिँ हामी विरोध गर्छौँ।